धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। भरतपुर महानगरपालिकाको प्रशासकीय भवन शिलान्यास कार्यक्रमका अध्यक्ष तथा भरतपुर महानगरपालिकाका प्रमुखज्यू, यो कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका नेता प्रतिनिधि साथीहरू, विशिष्ट अतिथि महानुभावहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यो कार्यक्रममा धैर्यताको साथ र गम्भीरताको साथ विभिन्न वक्ताका कुराहरू सुनिरहनुभएका सबै उपस्थित महानुभावहरू, सबभन्दा पहिला त म भरतपुर महानगरपालिका सिँगै परिवारलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो आधुनिक सुविधा सम्पन्न, प्रविधि मैत्री, अपाङ्ग मैत्री, अन्य सेवाको निम्ति आवश्यक पर्ने विज्ञान प्रविधिको पनि प्रयोग गर्न सकिने गरी जुन भवन शिलान्यास गर्ने ठाउँसम्म ल्याइ पुर्याउनु भयो त्यसको लागि र मलाई प्रमुख अतिथिका रूपमा यो शिलान्यास गर्ने अवसर दिनुभयो त्यसको लागि पनि म महानगरपालिका परिवार र सम्पूर्ण महानगरपालिकाका जनसमुदायप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समयको अलि बढी नै दबाब छ, धेरै भन्न सम्भव छैन। हामीले धेरै कुरा सुन्यौँ। भरतपुर महानगरपालिका विकासको दृष्टिकोणले आफ्नो कार्यकालभरि नै धेरै महत्त्वपूर्ण आयोजनाहरू अगाडि ल्यायो र देशभरि भरतपुर महानगरपालिका विकासको गतिमा निकै तीव्र रूपले अगाडि बढेको छ भन्ने मान्यता स्थापित भयो। त्यसको लागि म महानगरपालिकाका प्रमुख, उपप्रमुख र सबै वडाध्यक्ष र जनप्रतिनिधिहरूलाई र भरतपुर महानगरपालिकाका सम्पूर्ण सचेत नागरिकहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। साँच्चै भरतपुर महानगरपालिकाको एउटा पहिचान बनेको छ देशभरि। आम नेपालीले भरतपुरलाई एक ढङ्गले हेर्छन् विकास प्रक्रियाको तीव्रताको कारणले र दुनियाँभरि पनि भरतपुर महानगरपालिकाको विकासको मोडेल र गतिलाई निकै सकारात्मक ढङ्गले हेर्ने गरिएको छ। हाम्रा छिमेकीहरूदेखि धेरै टाढा टाढासम्मका हाम्रा मित्रहरूले पनि भरतपुरलाई एउटा विशिष्ट महानगरको रूपमा हेरेका छन् र मेरो विचारमा यो एउटा राम्रो संयोग पनि भन्नुपर्छ। हामी जस्तो परिस्थितिमा महानगरपालिकाको निर्वाचन भएको थियो त्यो परिस्थिति, जुन परिस्थितिमा फेरि हामी प्रदेश र सङ्घको निर्वाचनमा गयौँ त्यो परिस्थिति, फेरि एकचोटि नयाँ गठबन्धन र समीकरण सहित फेरि काम गर्नुपर्ने अर्को परिस्थिति, यी विभिन्न परिस्थितिको बीचमा पनि भरतपुर महानगरपालिकाको टिमको एकता अक्षुण्ण रह्यो। म यो बीचमा प्राप्त थुप्रै सफलताहरूको एउटा रहस्य के चाहिँ हो भन्दा देशको राजनीतिमा आएका उतार चढावहरू, पार्टीहरूको बीचमा भएका एकता समीकरण र विभाजनहरू, त्यसले राष्ट्रिय राजनीतिमा उत्पन्न गरेका तरङ्गहरू त रहे, तर भरतपुर महानगरपालिकाको मेयरको नेतृत्वमा त्यो परिवार एक ढिक्का रहिराख्यो। जस्तोसुकै परिस्थितिमा पनि त्यो एकता खलबलिएन। एउटा रहस्य भरतपुर महानगरपालिकाको विकासको त्यसमा छ। अर्को सकारात्मक सोच र दृढ इच्छा शक्ति। मैले भरतपुर महानगरपालिकाको मेयरको दिमागमा जति बेला पनि महानगरपालिका र त्यो परिवारप्रति जहिले पनि सकारात्मक सोच मात्रै भेटे। नेपाली कङ्ग्रेसका छन् वडा अध्यक्ष या धेरै प्रतिनिधिहरू, असाध्यै राम्रो उहाँहरूले मलाई माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने जहिले पनि। नेकपा एमालेका छन्, राम्रो छ मसँग सम्बन्ध, मसँग नराम्रो कहिले कसैको पनि भएको छैन भन्ने र सहज अन्तर्क्रिया गर्न सक्ने त्यो दृढ इच्छा शक्ति र सकारात्मक सोचको कारणले पनि अहिले भरतपुर महानगरपालिकामा विकासको एउटा प्रक्रियाले तीव्रता पाएकै हो। एउटा मोडालिटी, एउटा नमुना देशको मध्य भागमा रहेको यो महानगरपालिकाले सिङ्गो देशलाई सन्देश दिइ नै राखेको छ। अर्को भरतपुर महानगरपालिका चितवन, जहाँको एउटा नागरिकले राजनीतिक आन्दोलनका तमाम उतार चढावको बीचबाट दुईचोटि यो देशको प्रधानमन्त्री बनेर देशको सेवा गर्ने, अझ त्यो पनि बडो जटिल चुनौतीपूर्ण क्षणहरूमा विस्तृत शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, संविधान निर्माण प्रक्रियादेखि फेरि नयाँ संविधान अनुसार निर्वाचनको प्रक्रिया र सिंहदरबारको अधिकारलाई स्थानीय तहसम्म पुर्याउने एउटा प्रतिबद्धता, प्रतिज्ञा र त्यस अनुसारको संविधान र कानुन निर्माण, यी सबै चुनौतीहरूको बीचबाट र त्यसको नेतृत्व गर्ने जो अवसर मलाई प्राप्त भयो र पछिल्लो चरण चितवनकै जनप्रतिनिधिको हैसियतले मैले यहाँ विकासका योजनाहरू अगाडि बढाउनको निम्ति मेरो ठाउँबाट राष्ट्रिय जिम्मेवारी महसुस गर्दै खालि चितवनको लागि मात्रै होइन, सिँगै राष्ट्रलाई पनि हामीले निजी, सार्वजनिक र सहकारीको साझेदारीको जो मान्यता स्थापित गर्न बल गरेका छौँ, त्यसको एउटा उदाहरण चितवन बन्नुपर्छ, भरतपुर बन्नुपर्छ भन्ने मान्यता राखेर नै यी विकास परियोजनाहरू अगाडि बढेका हुन्। आज वक्ताहरूले बोल्दाखेरि कता कता मलाई भरतपुरको विकासको बारेमा आँखा अगाडि देखिएको कुरा पनि भन्न हिचकिचाएको जस्तो मैले महसुस गरेँ। बडो सङ्कोच मान्नुभयो क्या उहाँहरूले, यत्रो यत्रो भयो भन्न, यो भएन पो भन्न थाल्नुभयो। बरु केही केहीले त रिङ रोड टेन्डर भयो, निर्माण प्रक्रिया अगाडि बढेको छ, झन्डै 41 किलोमिटर रिङ रोड बनिसकेको छ, बन्दै बनेन भनेर पो भन्नुभयो। भनेपछि साथीहरूलाई एक मनले त लाग्यो चुनाव लागेछ, विकास लागेनछ, भरतपुरको विकासप्रति चिन्ता भन्दा पनि चुनावप्रति चिन्ता गएछ भने जस्तो पनि लाग्यो। तर आँखा अगाडि देखिएका कुरा त हामी एउटा ठुलो संरचना फेरि यहाँ खडा गर्दैछौँ भरतपुर महानगरपालिका भने त्यति बेला यस क्षेत्रमा भएका विकासलाई त हामीले भन्न सक्नुपर्ने हो, ताकि भोलि पनि फेरि हामी एकताबद्ध भएरै विकास गर्नुपर्ने छ। हामी आपसमा सहकार्य गरेर समझदारी बनाएर नै यो जिल्लालाई, यो महानगरपालिका र सिङ्गो राष्ट्रलाई पनि एउटा नयाँ गति दिनु छ। त्यो चेतनाबाट बोल्न साथीहरू हिचकिचाएको देख्दा म अलिअलि चिन्तित भएँ। यहाँ अहिले भर्खरै तपाईहरुले थाहा पाउनु भएको छ, झन्डै 5 अरबको नारायणी तटबन्ध चितवनका जनताको वर्षौं पुरानो सपना, जहिले पनि बर्खा लाग्यो बाढी आउँछ, नारायणीले चाहिँ बस्ती डुबाउँछ बगाउँछ, हामी सबै चिन्तित थियौँ। अहिले नै त्यो अरबौंको बजेट टेन्डर भएको छ, प्रक्रिया अगाडि बढ्न लागि नै सकेको छ। यो कुरा भन्न चाहनु भएन साथीहरूले। रिङ रोड बन्यो, त्यो पुरा हुनेतिर गइराखेको छ भन्न चाहनु भएन। सिटी हल कुन दुःखले र कुन